प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज हजुरहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। म 63बाट 64मा उक्लिसकेको छु आजबाट भन्ने कुराहरू आज बिहानबाट मैले थाहा पाएको छु। प्रियजनहरू, यहाँहरूले विस गर्नुभएको लागि धेरै धेरै धन्यवाद दिन्छु र यहाँहरूले जुन प्रकारको आत्मादेखि नै हामीलाई प्रेम गर्नुभएको छ, मलाई वास्ता गर्नुभएको छ, मेरो लागि प्रार्थना गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई म यस घडीमा धन्यवाद दिन चाहन्छु। र म यहाँहरूलाई मेरो आफ्नो हृदयका धड्कनहरू के कस्ता धड्किरहेका छन् भन्ने कुरा स्पष्टसँग बताउन चाहन्छु र यहाँहरूलाई धन्यवाद दिँदै म भन्न चाहन्छु, सानो मैले यहाँ कोरेको छु, म यो हजुरहरूलाई सुनाउन चाहन्छु। यो बर्थडेको समय पारेर यहाँहरूलाई म यो कुरा सेयर गर्न चाहन्छु। मेरो लागि यही कुरा सम्झेर, मेरो यो फर्मुला सम्झेर, मेरो यसलाई मन्त्र सम्झेर अनि यहाँहरूले सम्झेर प्रार्थना गरिदिनु होला। ल म सुरु गरेँ त। प्रभु येशू मेरो आत्मा हुनुहुन्छ। प्रभु येशू मेरो आत्मा हुनुहुन्छ भने तपाईँ मेरो हृदयको धड्कन हुनुहुन्छ। प्रभु येशू मेरो आत्मा हुनुहुन्छ भने तपाईँ चाहिँ मेरो हृदयको धड्कन हुनुहुन्छ। पवित्र आत्मा मेरो शक्ति हुनुहुन्छ भने तपाईँहरूसँगको सङ्गति मेरो जीवनको आधार भएको छ। पवित्र आत्मा मेरो शक्ति हुनुहुन्छ भने तपाईँहरूसँगको सङ्गति मेरो जीवन बाँच्ने आधार भएको छ। प्रभु येशू हाम्रो आत्मा हुनुहुन्छ भने तपाईँ हाम्रो हृदयको धड्कन हुनुभएको छ। परमेश्वर पिताको प्रेम पाउने मेरो आफ्नो मुख्य लक्ष्य हो भने तपाईँहरूको प्रेमले कष्टमा पनि मुस्कान पाउने गरेका छौँ। परमेश्वर पिताको प्रेम पाउने मेरो मुख्य लक्ष्य हो भने तपाईँहरूको प्रेमले कष्टमा पनि मुस्कान पाएका छौँ। परमेश्वरको वचन सिकाउन पाउनु मेरो खुसी हो भने तपाईँहरूको लागि प्रार्थना गर्न पाउनु मेरो आनन्दको विषय हो। परमेश्वरको वचन सिकाउन पाउनु भनेको मेरो आफ्नो खुसी हो भने तपाईँहरूको लागि प्रार्थना गर्न पाउनु मेरो आनन्दको विषय हो। म केही गर्छु भने म काम गर्छु, म केही गर्छु भने म काम गर्छु, तर यदि म प्रार्थनाका साथ काम गर्छु भने परमेश्वरको शक्तिले काम गर्छु। तपाईँहरूलाई परिवर्तन गर्ने हामी होइन, तपाईँहरूलाई परिवर्तन गर्ने हामी होइन, म होइन, तर स्वयं परमेश्वर हुनुहुन्छ। किनभने तपाईँहरूलाई परमेश्वरको प्रेम प्रशस्त छ अनि त्यो प्रेम हामी सबै मिलेर प्रशस्त मात्रामा अनुभव गरिरहन पाएका छौँ। अनि यो तपाईँहरूको समर्पणताको लागि धन्यवाद दिन्छु, तपाईँहरूको प्रेमको लागि धन्यवाद दिन्छु। किनभने प्रभु येशू मेरो आत्मा हुनुहुन्छ भने तपाईँ मेरो हृदय धड्कन हुनुहुन्छ। किनभने प्रभु येशू मेरो आत्मा हुनुहुन्छ भने तपाईँ मेरो हृदयको धड्कन हुनुहुन्छ। पवित्र आत्मा मेरो शक्ति हुनुहुन्छ भने तपाईँसँगको सङ्गति मेरो जीवनको जिउने आधार हुनुहुन्छ। परमेश्वर पिताको प्रेम पाउने मेरो मुख्य लक्ष्य हो भने तपाईँहरूको प्रेमले कष्टमा पनि मुस्कान छर्न शक्ति मिलेको छ। तपाईँहरूको प्रेमले कष्टमा पनि मुस्कान छर्ने शक्ति मिलेको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो चाहिँ साधारण मैले हिजोको हेटौँडामा बस्दै गर्दा, कार्यक्रम हुँदै गर्दा, प्रार्थना हुँदै गर्दाखेरि कोरेको थिएँ। अनि यही कुरा तपाईँहरूलाई म आज बताउन चाहन्छु कि यो नै मेरो जीवनको धड्कन हो, यो नै मेरो जीवनको लक्ष्य हो। तपाईँहरूको उन्नति नै मेरो खुसी हो, तपाईँहरूको पवित्रता नै मेरो चाहना हो, तपाईँहरूको प्रगति नै मेरो आनन्द हो। हुन्छ, तपाईँहरूलाई भेट्न पाउनु, तपाईँहरूसँग कुराकानी गर्न पाउनु, सेयरिङ गर्न पाउनु, हप्ताभरि नै परमेश्वरको वचन भनिराखेको छु भने एकजनाको मात्रै वचन किन सुन्ने भनेर तपाईँहरू झन्झट नमानिकन सुनिरहनु, यही नै मेरो सबैभन्दा ठुलो जीवनको लक्ष्य हो र सफलता हो। हुन्छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। यहाँहरूलाई ह्याप्पी बर्थडेमा विस गर्नुभएको लागि thank you so much भन्न चाहन्छु। हृदयदेखि नै तपाईँहरू सबैजनालाई म आदर गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, जय मसीह भन्न चाहन्छु, thank you so much भन्न चाहन्छु, गड ब्लेस you भन्न चाहन्छु।